नमस्कार, म गायक सुजन ढकाल। आज हाम्रो आफ्नै टिभी अन्तर्गत कार्यक्रम कथा सफलताकोमा अतिथि भएर आएको छु। कृपया मेरो यस सफलताको कथाको यहाँहरू पनि सदस्य बनिदिनु होला, हेरिदिनु होला।
यहाँको अलिकति जन्म र अलिकति बाल्यकालको बारेमा थोरै बताउनु, तपाईँको पढाइ कस्तो भएको थियो अलिकति भन्नुहोस् न होला नि।
हजुर, मेरो जन्म बाल्यकाल पढाइ अन्तर्गत भन्नुपर्दा मेरो जन्म चाहिँ यहीँ प्रसुति गृह थापाथली भएको हो र मेरो चाहिँ केही बसाइ हुर्काइ पनि छाउनीमै हुर्किएँ केही समय 2-4 वर्ष र हामी त्यसपछि मेरो back to home town Surkhet, मुख्यतः म ओरिजिनली सुर्खेतदेखि परेँ, सुर्खेतै फर्क्यौँ हामी। अब बुवा मुवाको जबको सिलसिला पनि त्यतै र त्यही क्रममा मेरो उतै हुर्किने क्रम त्यतै भयो। आफ्नो बाल्यकाल सम्पूर्ण मेरो समय सुर्खेतमै बिताएँ मैले। विभिन्न बोर्डिङ स्कुल्सहरूमा अध्ययन गर्ने मौका पाएँ, जस्तो कि Roseland boarding, Eagle Bridge boarding, Usha Bal Batika, दाङको दिपेन्द्र प्रहरी बोर्डिङ लगायत विभिन्न विद्यालयहरूमा अध्ययन गर्ने मौका पाएँ। त्यसपछि फेरि म उच्च शिक्षाको लागि फेरि काठमाडौँ, ब्याक टु काठमाडौँ पनि भएँ। सानैदेखि अलिकति लजालु स्वभाव, शान्त रहन खोज्ने, अलि बढी पिस जोन मन पराउने होइन, आफ्नो एउटा रिजर्भ नेचरको त्यस्तो टाइपको थिएँ। र चाहिँ नेपाली कला साहित्य सङ्गीतहरू औधी मन पराउने, सानैदेखि नै बाल पत्रिकाहरू पढ्ने, म्यागजिनहरू हेर्ने, गीत सङ्गीतहरू सुन्ने बानी सानैदेखि पनि थियो। र त्यसै क्रममा गुनगुनाउँदै जाने क्रममा चाहिँ आफैलाई पनि एउटा गायक भएर चाहिँ हजुर समक्ष उत्रिने एउटा चाहिँ सोच पलायो भनौँ न। चाहिँ त्यसैले गर्दा आफ्नो त्यही एउटा प्यासनलाई, ड्रिमलाई पछ्याउँदै म यहाँसम्म आइपुगेँ।
तपाईँले भनेअनुसार हजुरको चाहिँ ड्याडी मम्मी, तपाईँको बुवा मम्मी दुईजनै भनौँ न जागिरमा हुनुहुन्थ्यो।
हजुर, उहाँहरू सरकारी क्षेत्रमा आबद्ध हुनुहुन्छ।
भनेपछि यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ अब ड्याडी मम्मीको कामको सिलसिला होला, तपाईँको चाहिँ बाल्यकाल उहाँहरूको व्यस्तता पनि थियो होला त्यतिखेर।
हजुर हजुर
तपाईँको त्यो बेला कसरी बाल्यकाल तपाईँको चाहिँ कसरी बितेको थियो, अथवा त्यो बेला भन्नु अब बुवा मम्मीको कामको व्यस्तता हुँदा हुँदै तपाईँको आफ्नो बाल्यकाल चाहिँ त्यो हुन्छ नि सानोमा चाहिँ कसरी बित्यो खास?
हजुर, एकदमै एकदमै रमाइलो र महत्त्वपूर्ण प्रश्न पनि गरिदिनु भयो, धन्यवाद यहाँलाई। त्यही त अब एउटा वान एन्ड ओन्ली सन भएँ म पनि, फेरि भनौँ न एउटा सिङ्गल चाइल्डको रूपमा परेँ। त्यसले गर्दा अलिकति कहीँ कतै गाह्रो त हुँदो रहेछ, अलिकति जोइन्ट फ्यामिली जस्तो हुँदैन पक्कै पनि। फेरि बुवा मुवा अब आफ्नो कार्यकक्षतिर जानुपर्ने होइन, शिक्षा क्षेत्रमा पेसामा उहाँहरू आबद्ध। म चाहिँ एक्लै अब जे खेल खेल एक्लै खेल, जे गर एक्लै, सम्पूर्ण कुरामा अब एकल सहभागी हुने भयो। त्यो रमाइलो लाग्छ मलाई त्यो घरमै हुने खेलहरू गेमहरू खेल्दा पनि, अब यताबाट क्यारम बोर्ड खेल्दा पनि आफै, उताबाट पनि आफै, चारैतिर घुम्दै आफै खेल्नु पनि होइन। अब त्यो रमाइलो एउटा क्षणहरू पनि याद दिलाउनु भयो। अलिकति फ्ल्यासब्याकमा पनि गएँ। Thank you so much यहाँलाई सम्झाइदिनु भयो त्यो कुराहरू। त्यही नै हो, अलिकति केही अब खुसी केही पीडा त्यो त छँदैछ लाइफको पाटो। र अलिकति ठुलो परिवारको सदस्यहरू देख्दाखेरि रहर लाग्ने आफूलाई पनि, ओहो मेरो पनि दादा दिदी बहिनीहरू भइदिए हुन्थ्यो, दाइभाइहरू, म पनि कति घुलमिल गर्थेँ होला, कति चाहिँ भनौँ न एउटा आफ्नोपन हुन्थ्यो होला भन्ने एउटा बच्चाको एउटा सोच, एउटा भाव आउँछ नि, त्यही नै थियो मेरो पनि एउटा नेचुरल कुरा हो।
तपाईँले जुन पढाइ स्कुल पढाइको बारेमा तपाईँले 3-4 स्कुलको नामहरू लिनुभएको थियो, भनेपछि तपाईँले जसो अब त्यो बेलाको राम्रो राम्रो बोर्डिङ स्कुलहरू पढ्नु भएको रहेछ होइन, अब वीरेन्द्र सैनिक के अरे वीरेन्द्र प्रहरीदेखि लिएर त्यहाँका स्कुलमा पढ्दाखेरि स्कुलहरूमा तपाईँलाई कस्तो खालको चाहिँ हुन्छ स्कुलको जुन तपाईँको त्यो पढाइको अनि पढाइसँगै एक्स्ट्रा करिकुलममा तपाईँ पक्कै म्युजिकमा इन्ट्रेस्ट थियो होला त्यतिखेर।
हो, मैले त हजुर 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 एकदम डेफिनेटली, एकदम एकदम हजुर
त्यो बेला स्कुलमा अब म्युजिकल प्रोग्रामहरूमा होइन तपाईँ बोर्डिङ पढेपछि त्यो थियो होला, एक्स्ट्रा करिकुलममा चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो त्यतिखेर?
हजुर। त्यही त म आफूलाई पनि आश्चर्य लाग्छ, म त्यति साह्रो एक्स्ट्रा एक्टिभिटिजहरू त्यो उसमा चाहिँ त्यति साह्रो भाग लिन्थेन, म त्यस्तो सहभागी हुन्थेन। पछि नै मेरो स्कुलिङ पछि नै अलिकति सिङ्गिङमा अलिक बढी नै लगाव, एउटा झुकावकै भनौँ न जागेर आयो। गुनगुनाउँथेँ म, गुनगुनाउँथेँ, गिटारहरू पनि थियो घरमा, बजाउँथेँ गर्थेँ। तर त्यसरी अब सिङ्गिङ पेसामा अब आफूलाई पनि एउटा आबद्ध गराउँछु भनेर मैले सोचिनँ पनि। तर अब त्यही नै हो, एउटा डेस्टिनी, लेखान्त होइन, गर्दै जाने क्रममा जीवनको मोडहरू उकाली ओह्राली कता कता पुऱ्याउँछ। त्यस्तै त्यस्तै अब म पनि एउटा गीत सङ्गीत क्षेत्रमा लागि परेँ। हजुर
तपाईँको जस्तो मैले अलिक बुझेअनुसार तपाईँले स्कुलको जो लाइफ जुन तपाईँको भनौँ न एसएलसी भन्दा त्योभन्दा पछाडि चाहिँ तपाईँले मलाई लाग्छ म्युजिक करियरमा बढी ध्यान दिए जस्तो लाग्छ होइन?
हजुर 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 हजुर
तपाईँ त्यो बेलादेखि अलिकति स्कुलपछि अलिकति जो टिनेजर उमेर छ नि, टिनेजर उमेरमा अलिकति रमाइलो होइन, अलिकति जिम जाने यताउता गर्ने रमाइलो गर्ने, त्यो बाइकहरूमा घुम्ने बुलेट सुलेटमा आनन्द क्या, त्यो चाहिँ त्यो काउबाई ह्याट क्यापहरू लगाउने त्यो आनन्द क्या, ह्याट सर्ट लगाउने आनन्द टाइपको।
हजुर हो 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 एक्ज्याक्टली हजुर, त्यो क्रममा हजुर हजुर फिटनेस जोइनहरू गर्ने हो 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 हजुर हो, त्यो टाइपमा अलिकति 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 हो हो हो
भनेपछि तपाईँले लगभग लगभग मलाई लाग्छ 15-16को त्यो टिनेजर उमेरबाट आएको जस्तो लाग्छ मलाई चाहिँ यसो बुझ्दाखेरि होइन।
टिनेजमा अलिकति हो हो हजुर।
त्यो बेला चाहिँ तपाईँ कसरी चाहिँ एकचोटि म्युजिकमा झ्याप्प जम्प हुनुभयो अथवा गीतहरू कस्तो सुन्नुहुन्थ्यो अलिकति बताइदिनु डिटेलमा त्यतिखेर।
त्यही हजुरको अब सानैदेखि अब सर्वप्रथम त सानैदेखि मेरो अब बोर्डिङ बेसको पढाइ भयो सबै। अब हजुरले भने जस्तै मैले 3-4वटा स्कुलहरू पनि फेर्ने मौका पनि पाएँ। म त्यसलाई एउटा राम्रो सुखद अवसर पनि मान्छु होइन, किनभने सबै अब विद्यालयहरूबाट केही कुराहरू सिक्दै पनि आएँ, धेरै कुराहरू। र चाहिँ म्युजिकमा चाहिँ मैले अब त्यही तपाईँको टिनेजको क्रममा अब गीतहरू त सानैदेखि गुनगुनाइन्थ्यो, सुनिन्थ्यो पनि, अग्रज स्रष्टाहरू गीतहरू सुनिन्थ्यो। तर यही अब अलिकति पप जनरमा, पप गीत सङ्गीतमा बढी झुकाव थियो मलाई फेरि सानैबाट। त्यही क्रममा सुन्दै जाँदाखेरि अलिकति टिनेजमा चाहिँ अलिक बढी प्रभाव पार्यो यसले। पुरानो पुरानो गीतहरू पहिलाको अब पप गीत सङ्गीतको समय थियो होइन, त्यही क्रममा अब सबै साथीभाइहरू भेट्ने हामीहरू अब त्यो बेला त क्यासेट किनेरै सुन्ने समय थियो होइन, चाहिँ छुट्टै थियो त्यो माहौल, त्यो रमाइलोपन। जस त्यही अब साथीभाइसँग त त्यही लहै लहै त्यही होडबाजीले नै अलिकति मलाई सङ्गीतमा पनि केही गर्नुपर्छ भन्ने एउटा केही पलाएर आयो भनौँ न।
त्यतिखेर तपाईँ जस्तो अब भनौँ न अलि एसएलसी पछि आसपासको पढाइपछि तपाईँले गीत सङ्गीत सिक्दा चाहिँ कस्तो कस्तो गीतहरू धेरै सुन्नुहुन्थ्यो?
हजुर
जस्तो तपाईँले अब पपहरू अथवा आधुनिक टाइपको गीतहरू अथवा नेपाली सबै सुन्नुहुन्थ्यो अथवा इन्डियनहरू कुन कुन गीतहरू बढी सुन्नु, इङ्ग्लिस गीतहरू कुन बढी सुन्नुभयो?
हजुर हजुर मैले सुनेँ ल हजुर। त्यो टाइममा चाहिँ अब विशेषतः मैले नेपाली पप गीत सङ्गीत नै सुन्थेँ बढी। अब त्यस लगतै अब स्वर्गीय अरुण थापा दाईहरू, स्वर सम्राट गुरुआचार्य नारायण गोपालज्यूहरू, ओम विक्रम विष्ट दाईहरूको गीतहरू सुन्थेँ। अब प्लस त अब सँगसँगै अब चलनचल्तीमा रहनुभयो, अब चलनचल्तीमा रहनुहुने अरू थुप्रै गायकहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सुन्थेँ, चलेको गीतहरू पनि गुनगुनाउँथेँ, सुन्थेँ। त्यही नै थियो, एउटा प्यासन हो, सबभन्दा मान्छेको एउटा हबी हो, त्यही थियो।
तपाईँले कति बेला गएर चाहिँ अथवा कुन समयमा जीवन कुन समयमा चाहिँ तपाईँले मेरो चाहिँ गीत सङ्गीत मेरो साँच्चीकै प्यासन रहेछ, मलाई भित्रदेखि रहेछ, मैले गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ ठ्याक्क फिल चाहिँ कतिखेर भयो र अनि तपाईँ त्यसपछि के गर्नुभयो?
हजुर त्यही नै थियो। एउटा अन्तर्मनको कहीँ कुना कन्दरामा चाहिँ त्यो थन्किएर बसेको थियो मेरो चाहिँ एउटा प्यासन कि गीत सङ्गीतमा केही गर्नुपर्छ मैले भन्ने थियो। मन मस्तिष्कमा त एकदम औधी त्यो थियो होइन, तर चाहिँ अब त्यसलाई मैले खुलेर आइपुगेको त थिएन फिल्डमा, अब दर्शक श्रोताहरूमाझ। पछि धेरै पछि आएँ म, लगभग लगभग 8-10 वर्ष भयो अहिले त। पछि गीत रेकर्ड गरेँ काठमाडौँ आएर, अनि त्यही क्रममा अब सबै साथीभाइ मिडियाकर्मी सबैको सपोर्ट पनि पाएँ। धेरै पछि गरेँ मैले। त्यो समयमा त सायद पहिला गरेको भए त अब धेरै नै अब अझै अर्कै एउटा माहौल बनिसक्थ्यो होला लाग्छ, अलिकति पछुतो पनि लाग्छ, अलिक अगाडि आउनु पनि रहेछ भनेर पनि। तर अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेर पनि अब चित्त बुझाउँछु।
हजुरको जस्तो परिवारमा चाहिँ बुवा मम्मीले बाबा मम्मीले चाहिँ यसो गीत सङ्गीतमा आउँछु भन्दाखेरि उहाँको प्रतिक्रिया खास के हुन्थ्यो र अनि तपाईँको जस्तो हुन्छ नि त फर्स्ट रेकर्ड गर्न काठमाडौँ आउने बेला परिवारको रेस्पोन्स हुन्छ, ड्याडी मम्मीले कस्तो के कुराहरू गर्नुभएको थियो त्यतिखेर गीत सङ्गीतमै लाग्छु भन्दाखेरि?
त्यही त अब पक्कै पनि अब आफ्नो सन्तानबाट त धेरै नै आशा अपेक्षा त हुन्छ नै होइन। अब मेरो फेरि विशुद्ध अब गभर्मेन्टल सेक्टरदेखि हुनुहुन्छ, फ्यामिली ब्याकग्राउन्ड के पृष्ठभूमि सबै बुवा मुवा अब मेरो काकाहरू सबै अब फ्यामिलीतिर पनि मावलीतिर सबै। तर मेरो फ्यामिलीबाट भन्नुपर्दा फुल्ली मलाई चाहिँ एकदमै सपोर्ट छ पहिलेदेखि, जे गर राम्रो गर, ठिक छ, तिम्रो विस, तिम्रो चाहना, तिम्रो आफ्नो प्यासनलाई ड्रिमलाई फलो गर, राम्रो गर, जुन क्षेत्रमा लागे पनि राम्रो गर भन्नुहुन्थ्यो। पहिलेदेखि मलाई चाहिँ एकदमै सपोर्टिभ भयो, नगर यसो नगर उसो नगर भनेर उहाँहरूले कहिले पनि रोकटोक गर्नु भएन। त्यसको लागि म एकदमै लकी पनि ठान्छु आफूलाई, एकदमै भाग्यमानी ठान्दछु र मेरो बुवा मुवाप्रति एकदम नमन पनि गर्न चाहन्छु। त्यसको लागि सधैँ सपोर्ट छ मलाई बुवा मुवाको फ्यामिलीको।
तपाईँ चाहिँ अलिकति भनौँ न अलिकति मिडिया फ्रेन्डली अनि मिडियासँग तपाईँको भएको त्यतिखेर तपाईँले रेडियोमा प्रोग्रामहरू चलाएको भन्ने सुनेका थियौँ।
हजुर।
त्यो बेलाको अनुभव चाहिँ कस्तो थियो? रेडियोमा प्रोग्राम चलाउनु चाहिँ के कस्तो हुन्थ्यो, त्यहाँको माहौल होइन, सुर्खेतको माहौल कस्तो थियो खास?
सुर्खेतमा अब बस्ने क्रममा चाहिँ त्यो समयमा भर्खर भर्खर एफएम स्टेसनहरूको स्थापना भएको थियो। त्यो खुल्ने एउटा लय लय पनि थियो एफएमहरू। त्यो क्रममा मैले आफूले आफूलाई पनि रेडियो जकी एज अ आरजेको रूपमा फिल्डमा उतारेँ। केही कोर्सहरू ट्रेनिङहरू पनि गरियो होइन।
त्यसै अनुरूप एउटा आरजे पनि गर्छु भनेर एउटा आफ्नो हबी पनि थियो। रेडियोमा कस्तो आउँदो रहेछ आफ्नो आवाज भनेर पनि आफूलाई जाँच्ने मन पनि थियो, कस्तो सुनिँदो रहेछ होइन, कस्तो बोल्न सक्दो रहेछु आफूले भन्ने कुराहरू पनि गरियो। केही समय गरियो, केही वर्ष, अनि त्यसबाट पनि अनुभवहरू बटुलियो। त्यो बटुल्ने क्रममा आफूलाई अझ अझ त्यो एउटा इन्ट्रेस्ट पलाउँदै गइरहेको रहेछ भित्रभित्र, गीत गाउनुपर्छ मैले पनि, किनभने थुप्रै अरू आर्टिस्ट साथीहरू पनि गीतहरू बजाउने गरिन्थ्यो होइन। त्यही क्रममा आफूलाई पनि अब चाहिँ सिङ्गिङ क्षेत्रमा ल्याउँछु भन्ने पनि भइसकेको थियो। र पछि काठमाडौँ आइयो, अब यहाँको साथीभाइहरूसँग पनि टचमै थिएँ म। उहाँहरूसँग सरसल्लाह गर्दाखेरि तिमी नै तिमी भन्ने बोलको गीत सार्वजनिक गरेँ मैले, जसमा स्वर शब्द सङ्गीत मेरो आफ्नै थियो। हाम्रो मानसी किरणजीले, किरण गजमेरजीको सङ्गीत संयोजन थियो भने मैले आरबी स्टुडियो चलाएको थिएँ अनामनगरको। राम्रो भयो त्यो गीतबाट पनि मलाई राम्रो रेस्पोन्स आयो। आरबी टाइपको जनरको थियो, अलिकति पप गीतहरू टाइपको, पप टाइपको गीत मेलोडीमै थियो। त्यसलाई चाहिँ मैले सार्वजनिक गरेँ। जुन गीतमा म आफैले पनि अभिनय गरेको छु, नायिका बेनिसा मालजीले साथ दिनुभएको छ सो गीतमा मलाई, जसको निर्देशक हुनुहुन्छ सरोज रावलजी। राम्रो भएको थियो फिडब्याक पनि गीतको। त्यसै अनुसार मैले अरू अन्य गीतहरू गर्दै गएँ। झन्डै अब 3 दर्जन पुग्न थाल्यो गीत मेरो। यसै पेसामा, यही उसमै आबद्ध छु, सङ्गीतमै।
तपाईँको फर्स्ट गीतको त हाम्रो कुरा सुनिहाल्यौँ, तिमी नै तिमी होइन।
हजुर
तिमी नै तिमीबाट अहिलेसम्मको तपाईँको मालती मङ्गले भन्ने होइन, अहिलेको एकदम पछिल्लो समय अलिकति रमाइलो चाहिँ गीत भइरहेछ, हामीले हेऱ्यौँ युट्युबमा।
हजुर, मालती राम्रो भएको छ अहिले। हजुर हजुर
त्यो बेलासम्म यो लास्टवाला मालती मङ्गलेको चाहिँ यसको चाहिँ अलिकति मेकिङको बारेमा भनौँ न, कसरी रेकर्डिङ मेकिङ, तपाईँले चाहिँ यसमा डुएट पनि गर्नुभएको छ, सायद पहिलो डुएट गर्नुभएको होला।
हजुर, डुएट पनि भयो। हजुर हजुर
तपाईँको आवाज चाहिँ पहिला भन्दा एकदम त्यहाँ खारिएको राम्रो हामी पाउँछौँ, तपाईँको आवाज म्याच भएछ गायिकाज्यूसँग।
हजुर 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 हजुर
अब भनेपछि यो मालती मङ्गलेको चाहिँ अलिकति रेकर्डिङदेखि तपाईँको भिडियो मेकिङसम्म अलिकति यसको बारेमा थोरै बताउनुहोस् न, कसरी सम्पन्न गर्नु।
हजुर हजुर, thank you so much. अब यो एउटा टिमवर्कमा बिलिभ गर्छु म पनि होइन, किनभने एउटा सामूहिक तवरले अघि बढ्दाखेरि सबै कुराहरू राम्रो हुन्छ जस्तो लाग्छ, एकलभन्दा पनि। यो मालती र मङ्गलीको सन्दर्भमा कुरा गर्नुपर्दा मेरो चाहिँ मित्र हुनुहुन्छ डिपी खनालजी, गीतकार। उहाँसँग मेरो सल्लाह भइरहन्थ्यो, अलिकति कमर्सियल टाइपको, अलिकति यो लोक पप आधुनिक शैलीको गीतहरू पनि गरौँ न, अहिलेको अलिकति ट्रेन्डी गीतहरू चलन चल्तीमा रहेका भन्ने क्रममा उहाँले चाहिँ ल सुजन चाहिँ यस्तो यस्तो गीत आइपुगेको छ, मसँग छ, अब गीत पनि कम्प्लिट भएको छ, ल यसलाई चाहिँ गर्ने भए गर्नुहोस् न त भन्ने क्रममा कुरा भयो। र जसको अब सङ्गीतकार हुनुहुन्थ्यो राजन तिमिल्सिनाजी, मेरो मित्र, उहाँ पनि अब एउटा टिममै बन्यो यो गीत पनि, राम्रै सहकार्यमा भयो। र चाहिँ हामीले मिलना राईज्यूलाई चाहिँ सो गीतमा डुएटको लागि चाहिँ सम्पर्क गऱ्यौँ। उहाँले पनि हुन्छ गरौँ न भनेर राम्रो सल्लाह दिनुभयो। अनि त्यही अनुसार हामीले चाहिँ A1 musician studio चलायौँ, जसको चाहिँ रेकर्डिस्ट हुनुहुन्थ्यो राजेश श्रेष्ठजी र चाहिँ मिक्सिङ मास्टरमा हुनुहुन्थ्यो किशोर थापाजी। सबैबाट राम्रै भयो, सहयोग भयो, त्यही नै अपेक्षा थियो। गीत पनि राम्रो बन्यो र भिडियोलाई निर्देशन गर्नुभएको छ प्रहल कार्की भाइले, राम्रो ट्यालेन्टेड युवा हुनुहुन्छ अहिलेको निर्देशकमा। र चाहिँ हाम्रो कक्रोच भाइ हरेश निरौलाजी, दिपा साई बहिनीहरूले मोडल गरिदिनु भएको छ अभिनय। सबैको एउटा टिम फर्मेसन राम्रो भएको छ, राम्रो म्युजिक भिडियो मेकिङ भएको छ र सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यहीँबाट।
अब तपाईँको आगामी यात्राको बारेमा के बताइदिनुहोस् न, अब के हुन्छ तपाईँको अब यो गीतपछि, यो गीतबाट तपाईँ राम्रो रेस्पोन्स पाइसक्नु भएको छ, तपाईँ एक लेभलको अब अझ तपाईँ चाहिँ अझ खारिएर अघि बढ्ने क्रममा हुनुहुन्छ।
हजुर हजुर हजुर, राम्रो। हजुर,
अब तपाईँको आगामी यात्रा चाहिँ ठ्याक्कै के हुन्छ ल त्यो बताइदिनुहोस्।
आगामी यात्रा त्यही नै हुन्छ, अब यही गीत सङ्गीतमै रम्नेछु पक्कै पनि। थप अन्य गीतहरू आउने क्रम जारी नै छ मेरो, यही क्षेत्रमै हुनेछु। अझ योभन्दा अझै राम्रो गर्ने कोसिस जारी नै रहनेछ र पक्कै पनि मेरो आम दर्शक श्रोताले पनि साथ दिनुहुनेछ भन्ने मलाई फुल्ली आशा छ, विश्वस्त छु। र अरू त ईश्वर प्रभुको कृपा। Thank you so much फेरि पनि।
अब तपाईँको त्यो मालती मङ्गल गीत हामी दुई टुक्रा एकदम सुनिहालौँ त।
हजुर। माया लाउँछु तिमीसँग आफ्नै ढङ्गले, तिमीसँग जोडी जम्ने हेर मै हुँ मङ्गले। अलि चाँडै आउन लिएर जन्ती पालकी, बाटो कुरी बसेकी चेहरा तिम्रै मालती। हस्, thank you so much.